जेठ असारबाट यो जुन लकडाउन बिचमा खोलिएको थियो त्यहाँबाट नै सुरु भयो।
हजुर,
त्यहाँदेखि नै अहिलेसम्म नन स्टप जहिले पनि हरेक दिन यहाँ सुटिङ भइरहेको हुन्छ। जम्मा 7,000मा बत्ती, त्यसमै बत्ती पानी कुनै पनि एक्स्ट्रा सबै गरेर मैले 7,000 रुपियाँ दियो।
सबै इन्क्लुड। ए
कति बत्ती बालो मतलब भएन, के गरेर पानी ड्रमका ड्रम ट्याङ्कर ट्याङ्की ट्याङ्की सकिरहेको हुन्छ, तै पनि मतलब गर्दिनँ, त्यति देऊ भनेर जम्मा 7,000 रुपियाँ लिएर गराइदिरहेको।
सो यहाँ चाहिँ यो मेकअप स्टुडियो भन्नुभयो हामीलाई शोभित सरले, मेकअप पनि भइरहेको छ, यहाँ चाहिँ फिल्म सुट भइरहेको छ।
मेकअप स्टुडियो।
जो चाहिँ नर्मल घरमा बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ चित्त दुखाइ हुन्छ। त्यही कुरा देखेर नै उहाँले एउटा स्टुडियो बनाएर हामीमा त एउटा धर्म गरिदिनु भएको छ क्या हामी इन्डस्ट्रीभित्रको लागि चाहिँ।
पक्कै पनि।
र धेरै मेरो चलचित्रकर्मी साथीहरू त शनिबार जस्तो प्रायः चाहिँ जाउँ शोभितका भनेर यहीँ आएर बस्ने काम पनि भइरहेको छ होइन।
हजुर,
अब लगभग 1.5-2 महिनामा चाहिँ जेल चाहिन्छ कि हस्पिटल चाहिन्छ कि ठुलो ठुलो बैठकहरू यो चाहिँ सबै उपलब्ध हुन्छ।
हजुर चाहिन्छ कि
यसलाई चाहिँ अब त्यही अनुसारले प्रोफेसनल रूपमा चाहिँ हामी लागेको चाहिँ लिभिङ रुमै बनाउने कामहरू चलिरहेको छ।
यो पनि लिभिङ रुमै
यहाँ पनि सामान सबै
झुमरहरू राख्नु भएको रहेछ, माथि लाइटहरू।
उहाँ स्वयं डिरेक्टर अनि उहाँलाई सम्पूर्ण कुराहरू थाहा छ नि, त्यसले गर्दाखेरि पनि आर्टिस्टहरूलाई यहाँ काम गर्न चाहिँ एक किसिमको आफ्नोपन र असाध्यै सहज महसुस भयो। यसको लागि शोभित बस्नेत डाइरेक्टरज्यूलाई धन्यवाद।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी। सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की। आज पनि हामी तपाईँहरू माझ केही फरक भिडियो लिएर आइसकेका छौँ र यति बेला चाहिँ हामी काठमाडौँबाट अलिकति टाढा थानकोटमा आएका छौँ र तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ होला यो घर, यो हुन्छ नि केही सुटिङ भइरहेको त दृश्य तपाईँहरू देखिरहनु भएको छ भने चाहिँ हामी कलाकार तथा निर्देशक शोभित बस्नेतजीले चाहिँ निर्माण गर्नुभएको स्टुडियोमा आएका छौँ र उहाँले आफ्नो घरसँगै नै एउटा स्टुडियो निर्माण गर्नुभएको छ। उहाँको घर यो देखिरहनु भएको छ नि, यतापट्टि साइडमा सँगै यो ब्ल्याक र व्हाइट पेन्ट गर्नुभएको छ, यो चाहिँ उहाँले निर्माण गर्नुभएको स्टुडियो हो र यो कलाकारहरूको लागि चाहिँ निकै नै खुसीको कुरा हो, किनभने नेपालमा चाहिँ स्टुडियोको निकै नै कमी रहेको छ, सुट गर्नको लागि निकै नै गाह्रो छ, कहाँ गएर सुट गर्ने भनेर एकदमै सोच्नुपर्ने अवस्था छ भने उहाँले चाहिँ यसै दौरानमा चाहिँ एउटा हुन्छ नि स्टुडियो निर्माण गर्नुभएको छ। त्यही पनि यो लकडाउनको समयमा चाहिँ उहाँले चाहिँ त्यो समयलाई चाहिँ सदुपयोग गरेर चाहिँ यो स्टुडियो निर्माण गर्नुभएको छ। सो हामी चाहिँ यो स्टुडियो भिजिट गर्न आएका छौँ, कतिको लगानीमा चाहिँ उहाँले चाहिँ भिजिट हुन्छ नि यो स्टुडियो निर्माण गर्नुभएको छ भन्ने रिलेटेड पनि हामी जानकारी तपाईँलाई दिनेछौँ। र सो उहाँले चाहिँ यो स्टुडियो निर्माण गरिसकेपछि नै घरमा चाहिँ एउटा हुन्छ नि मेम्बर भनेर उहाँले चाहिँ पोस्ट पनि गर्नुभएको थियो फेसबुकमा। यो मरुन कलरको गाडी उहाँले लिएर आउनुभएको छ र दुईवटा गाडी उहाँको घर बाहिर पार्किङमा राखिरहेको छ र घरसँगै नै यो उहाँले चाहिँ स्टुडियो निर्माण गर्नुभएको छ। सो यो हामी स्टुडियोभित्र जानेछौँ, के कस्तो बनेको छ त्यस रिलेटेड पनि तपाईँलाई देखाउनेछौँ र यहाँ सुट नै भइरहेको छ, जहाँसम्म दिल चुप छ भन्ने फिल्मको चाहिँ यहाँ सुट भइरहेको हामीले सुनेका छौँ र सुन्नमा आएका थियो र तपाईँले देखिरहनु भएको छ यहाँ हुन्छ नि सामानहरू पनि स्टुडियोकै हुन्छ नि जे जे चाहिने हो त्यो सामानहरू नै यहाँ राखिरहेको छ। सो हामी आउनुहोस्, हामी भित्र जानेछौँ, के कस्तो भइरहेको छ त्यस रिलेटेड तपाईँलाई जानकारी दिनेछौँ। ओके, हो
सबै नि बस्नेत प्लस दिल चुप छ नि
ओ लाइक आज हामी रिपोर्टिङै गर्न आएको थियौँ कि ठ्याक्कै यहाँ सुट पनि भइरहेको छ। शोभित सर अलिकति भनिदिनुहोस् न हामीलाई यो स्टुडियोको बारेमा, किनभने यहाँ सुटै भइ पनि रहेछ।
रोल हो। अहिले यहाँ सुट भइरहेको छ दिल चुप छ, जसलाई चाहिँ हाम्रो बुढा सुब्बाले प्रड्युस गरिरहेछन् भन्नुभएको छ नि हाम्रो नवल नेपालजी, देशको नम्बर 1 पारिवारिक चलचित्रको लागि नम्बर 1 डाइरेक्टर हुनुहुन्छ, उहाँले गर्दै हुनुहुन्छ।
सर नमस्ते। एक्ज्याक्टली।
रिस्ता अधिकारीजी हाम्रो नायिका हुनुहुन्छ, यसमा सरोज खनालजी, सूर्यमाला शर्माजी, विपना बस्नेतजी र सानोदेखि ठुलोसम्म कुनै पनि फिल्ममा काहीँ पनि एउटा सिन भयो भने मेन रोल भयो भने कहिले पनि नछोड्ने, त्यहाँ म पुग्नै पर्छ नत्र त्यो फिल्म पुरा हुँदैन भन्ने हाम्रो विशाल पहाडीजी होइन।
पुग्यो।
उहाँ बिना सेन्सरको मेम्बरले समेत विशाल पहाडी छ कि छैन भनेर पहिला सोध्छ अरे, नत्र नि सेन्सर हुँदैन भन्छन् रे होइन विशालजी हाम्रो होइन। अहिले त्यहाँ सुट भइरहेछ। क्यामराम्यानमा हाम्रो मदन कश्यप घिमिरेजी हुनुहुन्छ, अहिलेको देशको चर्चित क्यामराम्यान होइन।
नमस्ते दाइ।
यस्तै यस्तै यहाँ दिल चुप छको,
दिल चुपचापको सुट भइरहेछ आज शोभित सरको। यो
यो दिल चुप छ चाहिँ पहिलो पार्ट छ, पहिलो पार्ट चाहिँ माघ 1 गतेबाट रिलिजै छ।
हामीले गीत चाहिँ सुनिसकेका छौँ नहर सरलाई, एकदम राम्रो लाग्यो दिदी, एकदम राम्रो लाग्यो।
यो माघ 1 गतेबाट यो दिल चुप छ हेर्न मन लाग्छ भने सबले डिस होम, मेरो टिभी, भाइनेट, सेट म्याक्स सबमा चाहिँ दिल चुप छ माघ 1 गतेबाट हेर्न पनि सक्नुहुन्छ, 125 रुपियाँ तिरेर।
हस्,
त्यसमा चाहिँ यो छ होइन।
यहाँ दुवै प्रमोसन गरिरहनु भएको छ शोभित सरले, आफ्नो स्टुडियो पनि गरिरहनु भएको छ प्लस फिल्मको पनि गरिरहनु भएको छ।
एकदम सुटिङ भइरहेको छ यहाँ रमाइलो वातावरण चल्दैछ।
जो शोभित सरलाई भ्याइ नभ्याइ छ अहिले।
सो गेटबाट हामी छिर्ने बित्तिकै चाहिँ त्यो लिभिङ रुम जस्तो भयो जुनमा अहिले सुट भइरहेको छ होइन।
त्यहाँ लिभिङ रुममा चाहिँ अहिले सुटिङ भइरहेछ। दिल चुप छको सुटिङ।
यत्रो ठुलो यो स्पेस छ यहाँ चाहिँ।
यहाँ चाहिँ डाइनिङ साइनिङ के के सेट लाउने कामहरू पनि चलिरहेको हुन्छ यहाँ।
ओके,
डाइनिङ साइनिङ सब सेट लाउने कामहरू। सुटिङमा गन्जागोल देख्ने ठाउँमा चाहिँ राम्रै हुन्छ, नदेख्ने ठाउँमा गन्जागोल हुन्छ।
एक्ज्याक्टली, त्यो चाहिँ गन्जागोलै हुन्छ पक्कै पनि।
यो चाहिँ यहाँ अफिस सफिस गर्छन्, मेकअप रुमहरू बनाइरहेका छौँ हामीले।
यो चाहिँ मेकअप रुम।
हाम्रो दिल चुप छको नायक पनि हुनुहुन्छ उहाँ चाहिँ होइन।
ए दाइको मेकअप भइरहेको छ यहाँ चाहिँ। यो चाहिँ मेकअप रुम।
यहाँ हाम्रो बिपना बस्नेतजी नै हुनुहुन्छ, उहाँ चाहिँ एकदम अहिले यहाँ एकदम कलाकारिता देखाउन आइराख्नु भएको छ।
नमस्ते म्याम।
उहाँ पनि अहिलेको व्यस्त कलाकार।
मम्मी के अरे तपाईँ हुन्छ नि रिस्तालाई सपोर्ट गर्न आइरहनु भएको छ कि यहीँ यसमै हुनुहुन्छ?
रिस्ता होइन, उहाँ कलाकार है, रिस्तालाई सपोर्ट होइन। पहिला पहिला रिस्तालाई सपोर्ट चाहिन्थ्यो, अहिले रिस्तालाई सपोर्ट चाहिँदैन।
चाहिँदैन।
उहाँ चाहिँ अहिले कलाकार मात्र बन्न आउनु भएको छ। किन रिस्ता आफैमा अहिले व्यस्त एउटा नायिका भइसकेको छ, भ्याइ नभएछ अहिले चाहिँ।
ए पक्कै पनि एक्ज्याक्टली, भ्याइ नभ्याइ छ दिदीको हामीले फोटोहरू स्टोरीहरू हेरिरहेका हुन्छौँ। सो दाइलाई पनि बेस्ट विसेस। दाइको अस्ति गीत आएको थियो नि त दिल चुप छको गीत राम्रो बनाएको छ रिस्ताजी र उहाँको जोडी एकदम सुहाएको छ।
एकदम राम्रो देखाएको छ।
सो यहाँ यो चाहिँ मेकअप स्टुडियो होइन,
यो मेकअप गर्नको लागि यो ठाउँहरू बनाइदिएछौँ हामीले।
तर यो छ नि म्याप चाहिँ किन राख्नु भयो मेकअप स्टुडियोमा?
यो होइन, यहाँ ऊ अफिसको यसो सेट पनि बेला बेला गरिरहेको छ नि यहाँ होइन।
ए
यो सबै यहाँ जे छ सबै सेटको लागि मात्रै छ।
ओके।
क्यालेन्डर नि हेर्नु भने त यही सालको रहेछ, न 3-4 वर्ष अगाडि क्यालेन्डर हुनुपर्छ होइन।
सो म्यामलाई सोध्न चाहिँ अब सरले यसरी यो स्टुडियो बनाउनु भएको छ, किनभने नेपालमा फिल्म क्षेत्रमा स्टुडियो नै छैन एक त होइन, सुट गर्नको लागि घरहरू छैन, कहाँ सुट गर्ने भनेर धेरै प्रब्लमहरू आउँछ होइन।
हजुर हजुर हजुर।
त्यही क्रममा उहाँले चाहिँ यसरी स्टुडियो बनाइदिनु भएको छ, सहज बनाइदिनु भएको छ एक त कलाकारहरूलाई के भन्न चाहनुहुन्छ म्याम?
यसको लागि त सबैभन्दा पहिला म मेरो डाक्टर साहब शोभित बस्नेतलाई एकदमै हार्दिक नमन गर्न चाहन्छु। किनभनेदेखि यो स्टुडियो नभएर हामी कलाकारहरू भयो, जे होस् सिनेकर्मीहरूलाई कति गाह्रो भइरहेको थियो होइन, कता गएर गर्ने के गर्ने, सुटिङ त गर्नु पर्यो, कहिले कता गएर रोकिन्थ्यो। अब पर्सनल घरहरूमा गर्दाखेरि आज दिन्थ्यो भोलि दिँदैन थियो सुटिङको मान्छे भनेर। अनि फेरि एक दुईवटा यो सुटिङ स्पट ऊहरू पहिला बन्यो, बन्दाखेरि त्यहाँ चाहिँ कस्तो भने फिल्म लाइनको मान्छेलाई पो फिल्मी भाषा थाहा हुन्छ त, अब अरूलाई त थाहा हुँदैन। अनि उहाँहरूले चाहिँ 2-4 महिना 2-4 वर्ष चलाएर त्यतिकै अब त्यो कोल्याप्स भयो। अब अहिले शोभित बस्नेत डाक्टर साहब भनेको चाहिँ मैले मात्रै होइन, एज अ होल सिनेकर्मी र दर्शकको नजरमा चाहिँ 25औँ वर्षदेखिको फिल्मी मान्छे हो नि त उहाँ त होइन। फिल्म लाइनलाई नै माया गरेर चाहे त्यो हुरी बतास आओस्, चाहे 72 सालको भन्दा ठुलो भूकम्प आओस्, चाहे बाढी पहिरो किन नआओस्, तर शोभित बस्नेत कहिले पनि पछाडि हट्सेन होइन। र उहाँले नै यो अब स्टुडियो बनाएको कारणले गर्दाखेरि फिल्मी मान्छेहरूलाई यति राम्रो यति सुविधा भएको छ नि, नत्र अन्त अन्तको स्टुडियोमा जाँदाखेरि ए त्यहाँ नटेक्नुहोस् है, त्यहाँ कुनै के छ, यता नटेक्नुहोस् है, त्यो एउटा घेराउमा बस्नु पर्थ्यो। अहिले त्यो छैन, फ्रिली एकदम एकदम फेमिलियर इन्भाइरोमेन्ट छ होइन।
यहाँ चाहिँ फ्रीले मजाले होइन काम गर्नु। Okay,
त्यसले गर्दाखेरि एकदमै खुसी लागेको छ मलाई।
thank you so much ma'am, तपाईँको पनि दुई शब्द राखिदिनु भयो। यो माइक चाहिँ म दिन्छु।
Thank you, thank you.
So यहाँ चाहिँ यो मेकअप स्टुडियो भन्नुभयो हामीलाई शोभित सरले, मेकअप पनि भइरहेको छ, यहाँ चाहिँ फिल्म सुट भइरहेको छ।
मेकअप स्टुडियो,
जहाँसम्म लाग्छ भ्याइ नभ्याइ छ शोभित सरलाई चाहिँ।
ल्याऊ।
म यहीँ हुन्छु अलरेडी, तिमीहरू के हो
होइन, तिमी बाबाले फर्स्ट डायलग बोलिदिनुहुन्छ, मैले बच्चा साटेको होइन कुसुम, टक्क रोकिने।
हेरेर यहाँसम्म आउने। अनि आएर रोकिदिनु।
हेरौँ, रेडी, एक्सन। मैले
बच्चा साटेको होइन कुसुम।
कसले साट्यो त? कसले? विजयले? तपाईँले? या मोहनले? मोहन त मेरो जीवनको एउटा मिठो घटना हो भनेर पनि मैले बिर्सेँ।
त्यो मोहनको प्रसङ्ग उठाउनुभन्दा अगाडिको ग्याप एकदम राम्रो छ, अझै एक सेकेन्ड बढाउ ल। त्यहाँ
मोहन त मेरो जीवनको हजुर रमाइलो रमाइलो।
मेकअप रुम यो यहाँ पनि यो बेडरुमहरू बनाउने काम भइरहेको छ। यहाँ पनि सेट लाउने, अहिले गन्जागोल छ, सुटिङमा चाहिँ अहिले गन्जागोलै चल्छ।
पक्कै पनि देखाउने सिन चाहिँ राम्रो हुन्छ नि।
देखाउने सिन राम्रो, पछाडिको सिन चाहिँ ऊ हुन्छ होइन।
ओके जी,
अनि यसै गरी हाम्रो भएको छ अहिले एकदम एकदम व्यस्त नायिका उहाँ अहिले।
आयो।
यहाँ सुट गर्दा र अरू ठाउँमा सुट गर्दा के फरक पाउनु भएको छ?
अब अहिले त अफिसियल्ली अब एक्ट्रेस नै भइसकेपछि यसरी स्टुडियोमा सुट गरेको भनेको लगभग फर्स्ट नै होला, किनभने काठमाडौँमा अहिले वान एन्ड ओन्ली स्टुडियो छ। अनि एकदमै आफ्नोपन लागिरहेछ किनभने मेरो मामा हो। अनि साँच्चीकै भनेको एकदमै फ्यामिली, एउटा फ्यामिली इन्भाइरोमेन्ट छ यहाँ चाहिँ। अनि त्यसपछि एकदमै कम्फर्टेबल छ होइन। अब मेकअप रुम भनेर एउटा जस्तो छुट्याइएको पनि छ, अब त्यहाँ पनि हामी सुट गर्न सक्छौँ। यता वरिपरि हाम्रो एकदमै फ्यामिलियर छ सबै इन्भाइरोमेन्ट।
कतिको खुसी लाग्छ यसरी हुन्छ नि उहाँले अब स्टुडियो बनाइदिनु भएको छ एउटा कलाकारलाई टार्गेट गरेर होइन, किनभने धेरै ठाउँमा जाँदाखेरि सुट गर्ने क्रममा धेरै गाली पनि खाइन्छ, कति कुरा गर्नु पनि मिल्दैन अरू ठाउँमा जाँदा होइन।
एकदम एकदम एकदम
सो यहाँ एकदम कम्फर्ट पनि बनाइदिनु भएको छ नि, यो गर्नुभएको कामलाई चाहिँ के भन्न चाहनुहुन्छ उहाँको कामलाई चाहिँ?
एउटा फिल्म लाइनको मान्छेले बुझेर नै यो काम गर्सेको हो होइन। किनभने हामीले गाली खाने, यो नगर्दै हुन्थ्यो त्यो नगर्दै हुन्थ्यो भनेको चाहिँ फिल्मलाई नबुझ्ने मान्छेहरूले चाहिँ त्यो भनिदिनुहुन्छ कि जो चाहिँ नर्मल घरमा बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ चित्त दुखाइ हुन्छ। त्यही कुरा देखेर नै उहाँले एउटा स्टुडियो बनाएर हामीमा त एउटा धर्म गरिदिनु भएको छ क्या हाम्रो इन्डस्ट्रीभित्रको लागि चाहिँ।
पक्कै पनि।
अनि त्यही हो, एकदमै इजी भइरहेछ अहिलेसम्म चाहिँ काम गर्नमा। ओहो स्टुडियोमा जाँदैछौँ भन्ने कुरा अहिले चाहिँ एकदम दह्रो भएर आउनु पाइरहेछ।
Okay, thank you so much. तपाईँ आफ्नो काममा लाग्नुहोस् होला।
हस्, thank you so much.
हामीलाई स्टुडियो घुमाउँदै हुनुहुन्छ शोभित सरले।
अब हामी यहाँ तल ठाउँ त देखिहाल्नुभयो।
स्टुडियोको कुरा एउटा कुरा गर्न मन लाग्यो।
Sure sir.
जस्तो पहिला हामीले जस्तो अरू विभिन्न किसिमको स्टुडियोहरू थियो नि, त्यहाँ जाँदाखेरि फिल्मकै मानिसहरू स्टुडियो थिएन, त्यो एउटा बिजनेसको भावनाले खोलेको स्टुडियो थियो। तर यो बस्ने स्टुडियोमा चाहिँ के छ भन्दाखेरि उहाँ स्वयं डिरेक्टर अनि उहाँलाई सम्पूर्ण कुराहरू थाहा छ नि, त्यसले गर्दाखेरि पनि आर्टिस्टहरूलाई यहाँ काम गर्न चाहिँ एक किसिमको आफ्नोपन र असाध्यै सहज महसुस भयो। यसको लागि शोभित बस्नेत डाइरेक्टरज्यूलाई धन्यवाद।
धन्यवाद विशालजी, उहाँ एकदम बस्नेत स्टुडियोमा अति बढी आउने कलाकार मध्येमा उहाँ पर्नुहुन्छ। अब हामी माथितिर जाउँ होइन।
Okay, thank you so much sir.
चल्दैछ, बन्दैछ यहाँ सुटिङहरू सबै सेट लाउने कामहरू
सर्टेन टाइममा निकै नै चर्चा कमाइरहनु भएको रहेछ भन्ने कुरा कलाकारबाट पनि थाहा पायौँ हामीले।
एकदमै व्यस्त भइरहेछ होइन। यता नि सेटकै गन्जागोला छ, यहाँ नि सुटिङ गरिराख्नु भएको थियो बिहानसम्म। लाइटिङ साइटिङ एकदम गन्जागोला छ। यहाँ नि अब रुमसुम बनाएर रुमहरू गरेर सब यताउता मिलाउने कामहरू भइरहेछ।
यो चाहिँ रुम हो।
यहाँ चाहिँ हिजो खोइ के के एउटा सानो गाउँको के के बनाइराख्नु भएको थियो, यहाँ पनि के के गर्ने सबै सामानहरू।
हजुर, एउटै फ्ल्याटमा कतिवटा रुम छ शोभित सर?
यहाँ लगभग यो फ्ल्याटमा चाहिँ अब 3टा रुम भयो होइन।
हजुर हजुर, यो पनि लिभिङ रुमै
अब यहाँ यस्तै गर्नु भइरहेछ। यहाँ लिभिङ रुमै बनाउने कामहरू चलिरहेछ। यहाँ पनि सामान सबै
झुमरहरू राख्नु भएको रहेछ माथि, लाइटहरू, र यो ब्लू स्काई के हो? स्काई हुन्छ नि माथि।
यो पनि अलिकति आओस्, अलिकति कलर आओस् भनेर सबै चल्ने कामहरू। मैले भनिहालेँ दर्शकहरूलाई, सुटिङको बेला चाहिँ अत्यन्त लथालिङ हुन्छ, हेर्ने ठाउँ चाहिँ गजब हुन्छ, अरू बेला फेरि गजब हुन्छ।
पक्कै पनि।
अहिले एकदम लथालिङ्ग किन 8-9 दिनदेखि उहाँहरू सुटिङ चल्दैछ।
यो तपाईँको बाथरुमको पनि निकै उ भइरहेको थिएन।
ए बाथरुम पनि यहाँ नि सुटिङ गर्नु पऱ्यो भने मान्छेले गरिरहेको छ पुरै एकदमै।
यो बाथरुमको बारेमा अलिकति भनिदिनुहोस् न, किन भन्दाखेरि सुटिङमा त बाथरुम निकै नै
होइन, बाथरुममा नि अब मान्छेहरू नुहाउने सुहाउने गर्दा एकदम टाइट टाइट सानो भएर यहाँ चाहिँ टली सली चलाएर बाथरुममा पनि मजाले खिचोस् भनेर प्लान हो होइन।
ए टली सली पुरै सेट गरेर।
किन त्यो मान्छे नुहाउने सुहाउने सिनहरू गर्दाखेरि चाहिँ एकदम बाथरुम सानो भएर चाहिँ टाइट एकदम क्यामेरा कहाँ राख्ने, लाइट कहाँ राख्ने हुन्छ नि, त्यहीले गर्दा ठुलो चाहिँ अलिकति लाइट साइट सबै सजिलो होस्, सुटिङ गर्न सजिलो होस् भनेर कतिजनाले त्यो बाथरुम मात्र खिच्न पनि आइपुग्नु भएको छ। यहाँ चाहिँ अलिकति प्ले गर्न मिल्छ भनेर यस्तो पनि रमाइलो चाहिँ भइरहेको छ।
जे होस्, यो लकडाउनमा तपाईँले गर्नुभएको यो कामलाई चाहिँ सबैजनाले एकदमै रेस्पेक्ट गरिरहेको छ होइन?
चलचित्रकर्मीले अत्यन्त फिल्मवालाले एकदम ठिक गर्नुभयो भन्नुभएको छ होइन। त्यसले गर्दा जस राम्रै भइरहेछ।
ओके,
हाम्रो सुटिङकै लागि तयारीको लागि सामानहरू लाँदैछन् भाइहरू।
यो फर्स्ट फ्लोरबाट हामी अब सेकेन्ड होइन?
सेकेन्ड फर्स्ट फ्लोर हो, सेकेन्ड अब हामी
यहाँ भगवान् पनि राख्नु भएको रहेछ त शोभित सर।
यो पनि यसो सुटिङ गर्न कहिलेकाहीँ मूर्ति सुर्ती यस्तो लगेर सबै सेट बनाउने कामहरू
आफै डिरेक्टर भएपछि कहाँ के चाहिन्छ सबै हजुरलाई थाहा छ होइन?
चल्दैछ। किचनको सुटिङहरू पनि यतातिर बेला बेलामा गर्छ।
किचनको भयो चाहिँ। सो यो किचन पछि आएपछि फर्स्टबाट सेकेन्ड फ्लोरमा आउँदाखेरि यो चाहिँ कौसी।
यो अब यहाँ यो कौसीहरू यहाँ पनि सर्टहरू यहीँ सबै आज सुटिङ बिहानदेखि भइरहेको थियो। यहाँ माथि कौसीमा पनि गरिरहेको थिएँ।
हजुर,
यहाँ पनि जस अब सुटिङहरू गर्ने काम चाहिँ चल्दैछ।
कति भयो फर्स्ट फ्लोर सेकेन्ड फ्लोर होइन? सेकेन्ड फ्लोरबाट माथि आएपछि चाहिँ अब माथि पनि हो कि शोभित सर कि के?
माथि पनि छ होइन, यहाँ कौसी पनि सुटिङ गर्छ, माथि नै आउनु।
हजुर, जाऊँ न त, हस्।
अब यहाँबाट चाहिँ सब भ्यूहरू मजाले देख्ने काम हुन्छ। त्यही भएर सबैजनाको सबभन्दा फेभरेट लोकेसन चाहिँ यो छत भएको छ होइन।
यो मान्छेहरू बस्नको लागि भए पनि आउँछन् कि क्या?
नाइटको लागि पनि एकदम राम्रो, डेको लागि पनि सुटिङ राम्रो। र धेरै मेरो चलचित्रकर्मी साथीहरू त शनिबार जस्तो प्रायः चाहिँ जाउँ शोभितका भनेर यहीँ आएर बस्ने काम पनि भइरहेको छ होइन।
हजुर।
जो सबभन्दा हरेक सुटिङवालाको फेभरेट लोकेसन चाहिँ यो छ कि नाइटको लागि यो सबै भ्यूहरू भयङ्कर देखिने, डेको लागि पनि एकदम राम्रो देखिने होइन, हिमाल सिमाल सब देखिने।
एके हजुर हो।
त्यसले गर्दा सबभन्दा फेभरेट सुटिङवालाको लोकेसन चाहिँ यो छत भइरहेको छ अहिले चाहिँ।
ओके, सो हामीले तलदेखि माथिसम्म आयौँ, पक्कै पनि तपाईँले भिडियो हेर्नुभयो होला र यहीँ अब जाडोको महिना छ, यहीँ माथि नै बसेर शोभित सरसँग सानो कुरा पनि गरौँ यो स्टुडियो रिलेटेड होइन।
हुन्छ
सर, तपाईँले चाहिँ यो स्टुडियो निर्माण गर्नुभएको चाहिँ लकडाउनको समयमा यो न्युज आएको थियो होइन, यो टाइममा लकडाउनमा धेरै मान्छे चाहिँ फ्रस्ट्रेट भएर बसिरहेको थियो, कसरी के गर्ने, अब कसरी चाहिँ हामी अगाडि बढ्ने भनेर कसरी सोच्नु पनि सकेको थियो, तर त्यो टाइममा तपाईँले त्यो डिसिजन लिनुभयो कि त्यो सोच चाहिँ कहाँबाट आयो लाइक त्यो टाइममा चाहिँ?
हो। यसको लागि यो मान्छेले जस्तै स्टुडियो फिल्म स्टुडियो बनाउने भनेपछि प्लानिङ अनुसार चल्छ होइन। मैले चाहिँ पहिला स्टुडियो बनाउने यो प्लानिङ चाहिँ थिएन। यो स्टुडियो हुनुको कारणमा चाहिँ म दुईजनालाई विशेष धन्यवाद दिन चाहन्छु हेर्नु है।
हजुर
पहिलो कुरो त मैले मेरो आफ्नो एउटा सिरियल थियो कुल खानदान, त्यो चाहिँ मैले बाहिर सुटिङ गर्थेँ।
हजुर।
अनि लकडाउनको बेला पनि मैले सुटिङ गर्नुपर्ने भएर कहाँ गरौँ कहाँ गरौँ भएपछि मैले घरमै गर्न थालेँ। घरमै गर्न थालेको थिएँ। मेरो स्टुडियो नै बनाउँछु, यसलाई प्रोफेसनल रूपमै जान्छु भन्ने प्लान त थिएन। यो जानु मैले दुईजना मैले भने दुईजना विशेष धन्यवाद दिन चाहन्छु यो प्लानिङ भएर स्टुडियो बन्नुमा। एउटा चलचित्र पत्रकार विजय आवाजजी, एउटा तपाईँलाई पनि म मान्छु है।
विजय आवाज ए
किन मान्छु भन्दाखेरि जस्तो मेरो आफ्नो सुटिङ भएको थियो त्यो लकडाउनको बेलामा कसैको खास उ नै थिएन, स्टुडियो प्लान पनि थिएन।
हजुर।
अनि विजय आवाजजीले पनि फोन गर्नुभयो, दाइ के हो सुटिङ गर्ने ठाउँ बनाएको छ? बनाएको छु भनेर भने। अनि त्यसपछि तपाईँ पनि अब एकचोटि दाइ खिच्न आउनु पर्नुभयो। तपाईँ दुईजनाले जुन तरिकाले न्युज गरिदिनु भयो, तपाईँले जुन यहाँको स्टुडियोको बारेमा भन्नुभयो त्यो पनि भयङ्कर मान्छेहरूले हेर्नुभएछ, एकदमै भ्युजहरू गएछ।
हजुर। एकदमै एकदमै हो।
विजय आवाजले जुन गरिदियो यसले गर्दा मलाई के जोस आयो भने ओहो सुटिङ पो गर्नुपर्छ नि। त्यो तपाईँहरू दुइटाको कारणले गर्दा हरेक फिल्मवालाले ए सुटिङको लागि हो हो भनेर मलाई फोन आउन थाल्यो। आएपछि यसलाई प्रोफेसनल रूपमा लगौँ भनेर त्यसपछि पहिला फर्स्ट फ्लोरमा दिने, पछि आएर त्यसपछि प्रोफेसनल रूपमै यसलाई ढालेँ मैले होइन। अब अहिले आएर चाहिँ कुनै दिन पनि खाली हुँदैन, हरेक दिन सुटिङ भइरहेको छ होइन। यसले गर्दा पल्लो मेरो सँगै घर छ यहाँ पनि। अब हामी यहाँ पनि माथि चाहिँ हामी चाहिँ अब अर्को बैठक सैठक बनाउने प्रोग्रामहरू बनाउँदैछौँ, सेटहरू।
शोभित सरको पल्लो घर हजुर चाहिँ बस्नु अरे। भन्नुहोस् ए
अनि पछाडि जग्गा पनि छ, त्यो जग्गामा चाहिँ हामी अब जे यो म देखाउन चाहन्छु।
पछाडि पनि जाउँ होइन। हजुर।
अब यहाँ यो हाम्रो जग्गाहरू खाली छ। अब यो जग्गामा चाहिँ हामी यहाँ तल सबै यो चाहिँ यो जेलको हस्पिटलको चाहिँ अब हामी एक महिनापछि हामी यसलाई सुरु गर्दैछौँ यसलाई होइन। एक महिनापछि चाहिँ हामी जग्गामा जेल हस्पिटल अब लगभग 1.5-2 महिनामा चाहिँ जेल चाहिन्छ कि हस्पिटल चाहिन्छ कि ठुलो ठुलो बैठकहरू यो चाहिँ सबै उपलब्ध हुन्छ।
हजुर चाहिन्छ कि
यसलाई चाहिँ अब त्यही अनुसारले प्रोफेसनल रूपमा चाहिँ हामी लाँदैछौँ अब।
शोभित सरको थानकोटको उनी हो कि के हो, एकदमै जग्गाको हुन्छ नि, लाइक यता पनि जग्गा रहेछ, यहाँ अहिले हामी जुनमा उभिरहेको छौँ यो पनि हजुरकै र सोम अघि भन्नुभयो तपाईँले हस्पिटल र जेलको सिन बनाउनु पनि त्यहाँ पनि जग्गा हजुरकै।
हो अब जस भइरहेको छ अहिलेसम्म फिल्म लाइनको उपलब्धि भनौँ न, जस चल्दैछ यही लाइनबाट गरेर यही लाइनमै बाँचियो भनौँ न होइन। जस अब यही लाइनलाई गरौँ भने किन अरू त अल्टरनेट कुनै काम छैन भन्दा नि सोच्न पनि सकिन्न। त्यसले गर्दा यसलाई चाहिँ अब प्रोफेसनल रूपमै चाहिँ अब भनौँ न हरेक चलचित्रकर्मीलाई मेरो एउटै चाहना किन आज यो जुन दिनबाट स्टुडियो स्थापना भयो कुनै दिन पनि खाली नबाकी भन्दा चलचित्रकर्मीको पीडा मलाई थाहा छ, उहाँहरूको गाह्रो साह्रो अप्ठ्यारो मलाई थाहा छ। यसले गर्दा कुनै पनि चिजमा उहाँहरूलाई रोकटोक टेन्सन नहोस् भन्ने मेरो सोच हो। जस्तै हुन्छ नि अन्त जाँदाखेरि एउटा गाह्रो हुने, फिल्म लाइन बुझेको हुँदैन, त्यो तरिकाले मलाई थाहा छैन किन यत्रो 50औँ फिल्म बनाइयो होइन।
पक्कै पनि एक्ज्याक्टली।
त्यसले गर्दा अहिलेसम्म जति पनि आउनु भएको छ सबजनाले यति सजिलो काम चाहिँ काहीँ पनि भएन भन्ने चाहिँ भइरहेको छ।
कति महिना भयो सर हजुरले ठ्याक्क यो गर्नुभयो ओपनिङ, किनभने हाम्रो सरले पार्टी पनि दिन्छु भन्नुभएको थियो, पार्टी चाहिँ हामीले खान पाएका छैन।
होइन, ओपनिङ भन्नाले यस्तो अब सुरुवात त मैले जेठ असारबाटै सुटिङ सुरु गर्न थालेको हो।
हजुर जेठ असार हजुर
आफ्नो पर्सनल त मैले वैशाखदेखि नै गर्न थालेँ, त्यसपछि बाहिरी चाहिँ जेठ असारबाट यो जुन लकडाउन बिचमा खोलिएको थियो त्यहाँबाट नै सुरु भयो।
हजुर हजुर।
त्यहाँदेखि नै अहिलेसम्म नन स्टप जहिले पनि हरेक दिन यहाँ सुटिङ भइरहेको हुन्छ।
कतिको इन्कम भयो जस्तो लाग्छ? जेठ भनेपछि धेरै भएको छैन, अब अर्को आयो भने एक वर्ष हुन्छ होइन, सो कतिको इन्कम भयो जस्तो लाग्छ? किनभने तपाईँको लाइक हामीले एभ्री सुटहरू भएको पोस्टरहरू देखिरहेका हुन्छौँ, भिडियोहरूमा पनि तपाईँकोमै सुट भएको देखिरहेका हुन्छौँ र यो लाग्दाखेरि त हुन्छ नि तपाईँको यो घर खाली नै छैन कि सर, एकदमै प्याक भयो।
हो, इन्कम होइन खालि कहिले पनि छैन, इन्कम भएर होला अब उतातिर अरू पनि स्टुडियो थप्न खोजेको मैले होइन।
हजुर
चलचित्रमा फिल्म बनाउँदाखेरि अब कुनैमा आउँथ्यो कुनैमा जान्थ्यो भने यसले चाहिँ इन्कम कति के भन्दाखेरि सबलाई एउटा सजिलो भइरहेछ, त्यही नै माध्यम हो। र अर्को कुरो फेरि मैले के गरिरहेको छु भन्दाखेरि सबलाई भनेकै छु मैले अत्यन्त मिनिमम प्राइसमा मैले गरिदिइरहेको छु, किनभने एउटा सजिलो होस् राम्रो होस् भनेर होइन, एउटा मिनिमम प्राइसमा।
मिनिमम भनेको कति हो? अब तपाईँको यो भिडियो हेरेपछि कतिजनाले ओहो कतिजनालाई थाहा
होइन यहाँ स्टुडियो गर्दा मैले त्यो अहिले चाहिँ जम्मा 7,000मा बत्ती, त्यसमै बत्ती पानी कुनै पनि एक्स्ट्रा सबै गरेर मैले 7,000 रुपियाँ दियो।
सबै इन्क्लुड। ए
कति बत्तीवाला मतलब भएन, के गरेर पानीको ड्रमका ड्रम ट्याङ्कर ट्याङ्की ट्याङ्की सकिरहेको हुन्छ, तै पनि मतलब गर्दिनँ, त्यति देऊ भनेर जम्मा 7,000 रुपियाँ लिएर गराइदिइरहेको छु मैले।
भनेपछि हामीले यसरी पनि अन्दाज गर्न सक्छौँ कि 7,000 उहाँले लिनुहुन्छ भने उहाँको महिना एक महिना पनि यस्तो एक दिन पनि खाली गएको छैन होइन?
खालि गएको छैन, कहिलेकाहीँ त दुई दुई सिफ्ट हुन्छ फेरि।
दुई दुई सिफ्ट हुन्छ रहेछ। तपाईँहरूले आफै पनि हिसाब गर्न सक्नुहुन्छ कि उहाँले कतिको इन्कम गरिरहनु भएको छ र कतिको अब हुन्छ नि। मैले चाहिँ एकदम राम्रो काम गरेँ जस्तो फिल भएको छ सर। अब यसरी र हामी एकदम यो टपमा छौँ, यो अब हुन्छ नि यो घरको फ्लोरमा, माथि फ्लोरमा छौँ।
मलाई
सो एकदम हावा चलाएको छ किनभने यो इन्भाइरोमेन्ट नै यस्तो राम्रो छ कि त्यहाँ हिमाल देखिरहेका छौँ र हुन्छ नि चन्द्रगिरी तपाईँले माथि त्यहाँदेखि केबुल कार देखिरहनु छ, एकदम हावा चल्ने नै छ।
केबल कार
सो यहाँ चाहिँ बोल्दाखेरि अलिक डिस्टर्ब हुने भएको भएर हामी चाहिँ तल जान्छौँ होइन।
हुन्छ तल जाउँ न।
सो तपाईँले थाहा पाइसक्नुभयो उहाँले हुन्छ नि धेरै पैसा त लिनुहुन्न तर 7,000 लिन्छु भन्नुभयो होइन एउटा सुट गरेको। सो यसरी तपाईँले आफै पनि अन्दाज लगाउन सक्नुहुन्छ किनभने यहाँ एभ्री डे सुट भइरहेको हुन्छ, खाली भएको कहिले पनि हामीले सुनेका पनि छैनौँ र देखेका पनि छैनौँ र सुन्न पनि नपरोस् किनभने उहाँले यस्तो राम्रो काम गर्नुभएको छ होइन। सो यसरी पनि अन्दाज गर्न सक्छ कि शोभित सरले चाहिँ कतिको इन्कम गरिरहनु भएको छ भन्ने कुरा। भर्खरै मात्र गाडीको कुरा पनि आएको थियो बजारमा, यही इन्कमबाट हो कि के हो?
जसो मैले भनिहालेँ चलचित्र क्षेत्र बाहेक केही पनि छैन, जे भइरहेछ चलचित्र क्षेत्रले भइरहेछ, चलचित्र क्षेत्रले दिइरहेछ।
पक्कै पनि।
त्यसले गर्दा यसमा भनौँ न म लगायत मेरा सबै परिवारहरू नै यही क्षेत्रमा समर्पित भइरहेछ, कारण यही नै हो।
कतिको यो हुन्छ नि के भन्छ त यो जग्गा यो कति आनाकोमा बनेको छ यो?
यो घर चाहिँ लगभग हाम्रो 5.5 आनामा, यो स्टुडियो मात्रै 5.5 आनामा बनेको छ, 5.5 आनामा छ।
5.5 आनामा। हजुर।
र पल्लो घर समेत गर्दा त हाम्रो लगभग 10 आनामा दुईवटा घर बनेको छ।
यो सबै गर्दाखेरि कति आनाको छ सर तपाईँको यहाँ जग्गा चाहिँ?
आनाभन्दा रोपनीमै
आना त
यस्तै छ, जस अलिअलि छ, जस पुगिरहेछ भनौँ न।
अलि खुल्न नमिल्ने हो सर।
अनि ठिकै छ, जस पुगिरहेछ, बन्दैछ यताउता।
यो चाहिँ कतिको लगानीमा बनेको यो हाम्रो यो स्टुडियो चाहिँ?
लगानी त यहाँ त पुगेको छ, यो बिल्डिङलाई त लगभग तपाईँको 1.75 2 करोडै पुग्न लागेको छ छेउछाउ नै होइन।
1.75 करोड। हजुर।
तर यसलाई स्टुडियोले हुन त त्यो पैसा कभर हुने त होइन, तर आफूलाई घर पनि चाहिन्छ, त्यसले गर्दाखेरि हो त्यही बिल्डिङमा अब एउटा स्टुडियो बनाएर सुटिङ पनि काम भइरहेको छ होइन।
होइन, जे सन्तुष्टि हुनुहुन्छ।
एकदम एकदम सन्तुष्ट छु, जस खुसी छु, चलचित्र क्षेत्रमै केही गर्न पाइरहेको छु, चलचित्र क्षेत्रले मान सम्मान इज्जत दिइरहेछ, चलचित्र क्षेत्रको लागि केही थप नयाँ कामहरू गर्न पाएको छु, त्यसले गर्दा खुसी छु।
हाम्रो सलुन सरले चाहिँ के भन्नुहुन्छ तपाईँको यो कामलाई चाहिँ?
ऊ पनि खुसी छ, ऊ खुसी नभए त्यो बन्ने नै थिएन। मेरो एक्लो डिसिजनले यो बस्नेत स्टुडियो बन्ने नै थिएन, दुईजना बस्नेतै भएर डिसिजन गरेर बनाएको म होइन, परिवार भएर मेरो मिसेस छोरा छोरी सबैजना मिलेर यस्तो गरौँ न त भनेर हामी लागेको। किनभने कोही सन्तुष्ट छैन भने त्यसलाई त स्टुडियो बनाएर भिडभाडको माहौलमा त रुचाउँदै रहेछ। जस्तै म बनाउनु खोज्छु, सलोन बनाउनु खोज्दैन, अथवा मेरो मिसेस बनाउनु खोज्दैन, छोरी बनाउनु खोज्दैन भने त बनाउनु कुरो भने सबैजनाले गरौँ भनेर चाहिँ यसरी लागेको छौँ।
हुँदैन पक्कै पनि हो। भनेपछि यहाँ म्युजिक भिडियो सुट पनि भइरहेको छ, फिल्मको सुट पनि भइरहेछ, सिरियलको सुट पनि भइरहेछ, सबै सुट भइरहेछ होइन।
फिल्म सबै
सबै यहाँ आएपछि हामीले सबै सेवा सुविधा पाउँछौँ।
एकदम एकदम सबै सेवा सुविधा सबै सुट बाहेक कसैले किचन ल्याएको छैन भने खाना बनाउने व्यवस्था पनि हामीले यहाँबाट गर्दैछौँ।
तर सर तपाईँलाई भएको थियो कि थिएन यो लकडाउनको समयमा फिल्महरू हलमा लागेको छैन, सुटहरू पनि होला कि नहोला भन्ने एकदमै कन्फ्युज छ, तर सुटहरू एकदमै भइरहेको छ, एउटा म्युजिक भिडियो धेरै आइरहेको छ होइन। लाइक मैले यो टाइममा चाहिँ खोलेर रङ गरेँ जस्तो पहिला भएको थियो कि थिएन?
होइन थिएन, किनभने मेरो प्लान चाहिँ के थियो भन्दा स्टुडियो बनाउने पहिला सुरुमा चाहिँ आफ्नो, अहिले मैले भनिहालेँ, आफ्नो मात्रै सुटिङ गर्नु, मेरो सिरियलहरू चलिरहेको हुन्छ, फिल्महरू चलिरहेको हुन्छ, त्यही सुटिङ गर्ने भन्ने प्लान।
अँ अँ
त्यसमा तपाईँहरूले जुन तरिकाले एउटा न्युज फैलाइदिनु भयो, यसले गर्दा सबजनाले चाहिँ शोभित बस्नेतले नि स्टुडियो खोलेछ भनेर आउनु थाल्नु।
अँ
सुरुमा चाहिँ मैले मेरै लागि मात्र बनाएको थिएँ, अनि पछि आएर चाहिँ सबैको लागि नै हुने काम भइरहेछ।
तपाईँले आफ्नै लागि गर्नुभएको थियो? ए भनेपछि एकदमै राम्रो काम गरे जस्तो फिल भइरहेछ मलाई देखि।
हो एकदम एकदम एकदम।
पक्कै पनि हामीले यहाँ भिजिट गऱ्यौँ र कतिजनालाई थाहा छ वा छैन, I think धेरैजनालाई चाहिँ थाहा छ होला शोभित सरले चाहिँ आफ्नै घरसँगै चाहिँ स्टुडियो निर्माण गर्नुभएको छ भन्ने कुरा चाहिँ यो कलाकार सबैको लागि चाहिँ एकदमै खुसीको कुरा पनि हो। र दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा यो कामलाई, र विशेष गरी धेरैजनाले चाहिँ तपाईँलाई सपोर्ट गर्नुभएको छ कलाकारहरूले पनि होइन?
म दर्शकवृन्दलाई त जहिले पनि साथ दिएर शोभित बस्नेत अहिले यहाँसम्म पुगेको हो र विशेष गरी चलचित्रकर्मीलाई पनि धन्यवाद दिन चाहन्छु। जुन तरिकाले मैले स्टुडियो खोलेँ त्यसको लागि सारा चलचित्रकर्मीहरू, निर्देशक, निर्माता, कलाकारहरू यहाँ आएर काम गरिराख्नु भएको छ होइन, दिग्गज दिग्गजदेखि लिएर नयाँसम्म। त्यसले गर्दा सबै चलचित्रकर्मी, यो स्टुडियो सफल हुनुमा चलचित्रकर्मीको साथ हो। त्यसले गर्दा सम्पूर्ण चलचित्रकर्मीहरूलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु।
Thank you so much sir. अझै बनाउँदै गर्नु, किनभने पछाडिको जग्गामा अझै बन्दैछ, हामी त्यो पनि भिजिट गर्न आउने नै छौँ। तपाईँको यो राम्रो कामको लागि चाहिँ हामी एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। So thank you so much sir हजुरलाई।
हस्, धन्यवाद। र तपाईँलाई सुषमाजी र हाम्रो सिनेपार्टी हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद।